सेवा नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले चाहिँ हामी साउदी अरबको अल्खबर हाम्रो कम्पनीको क्याम्पभित्र छौँ र हाम्रो साथीहरू राम खड्का, रत्नमगर, मनोज पासवान, दिपेन्द्र चौधरी, हाम्रो देव भाइ, उहाँहरूको टिमले चाहिँ नि खानपान गराउने एउटा वातावरण मिलाउनु भएको रहेछ र हामीलाई पनि निम्तो दिनुभएर चाहिँ हामी पनि उहाँहरूको निम्तोसम्म सरिक हुने मौका पायौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ नि हामी खानपानको लागि तयारी हुँदैछौँ। हाम्रो पदम भाइले चाहिँ अचार बाँड्दै हुनुहुन्छ र हाम्रो शेर्पा लिम्बू लुङ्गाले चाहिँ मासु पस्काउँदै हुनुहुन्छ।
पेप्सी राखिदिनु। त्यो दुईजनालाई पेप्सी राखिदिनु।
ल सबैजनालाई नमस्कार है, ल नमस्कार। ज्ञानु भाइ, हाम्रो माइला, अनि पदम भाइ, अनि भण्डारी, हाम्रो प्रेम भण्डारी दाजु,
रोटी चावल ल्याउनु पऱ्यो नि।
धन्यवाद।
अनि हाम्रो कता हाम्रो बाजे, अनि हाम्रो जसवीर भाइ।
आज हाम्रो पार्टी हाउसहरू चलिरहेछ।
ल आजको डेटमा पार्टी यहाँ सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँ के राम दाई, चौधरी, रत्न दाई,
धन्यवाद उहाँहरूलाई। अब लाग्यो है त ल।
रोटी
लाग्यो भाइ, मासु नै पहिला ल है।
कता गयो? छैन है, मैले केही गरेको।
खै त्यो हरिमध्ये पेप्सी पाउँदैन।
गाइसहरू फेरि पनि तपाईँहरूलाई नमस्कार भन्न चाहेँ। र अब चाहिँ हामी फेरि खानपानतिर लाग्यौँ। गाइसहरू, तपाईँहरूले पनि हाम्रो भिडियोलाई यसो हेरेर कमेन्टबाट चाहिँ नि सल्लाह सुझाव अनि यसो लाइक सेयर गरेर सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। गाइसहरू, परदेशी जिन्दगी हाम्रो यसो छुट्टी हुँदाखेरि साथीभाइहरूसँग मिलेर यसरी चाहिँ नि खानपानहरू गर्छौँ। परदेशीको कथा व्यथा जति मनमा पिर चिन्ता भए पनि यसो नि एकछिन भए पनि हाँसी मजाक गरेर सँगै भएर रमाइलो गरेर चाहिँ एकछिन भए पनि हाम्रो पिर व्यथाहरूलाई बिर्सिने कोसिस गर्छौँ। बाहिरी रूपमा जति हाँसी खुसी भए पनि भित्री रूपमा आफ्नो नै पिर व्यथाहरू छ।